विकास समिति अन्तर्गतकै मन्त्रीलाई धेरै कुराहरू गर्नु थियो। हिजोदेखि भाइरल भइरहेको थियो जुन ठेकदारहरूको खुट्टा भाँचिने कुरा, भाँचिदिन्छु भन्ने कुरा जुन भाइरल भएको छ, यसमा पनि अलिकति बोल्नु थियो। अब मन्त्रीज्यू आफै आउनु भएन, पहिलो पटक हाम्रो यो ऊ चाहिँ मन्त्री बिना चल्दैछ, पहिलोपल्ट यो हाम्रो समितिको बैठक पनि सभा पनि। तर यो हाम्रो आज चाहिँ क्लोजिङ नगर्ने भन्ने कुरा चाहिँ त्यो पनि अब अर्कोचोटि मन्त्री आएपछि यसैले निरन्तरता दिने भन्ने कुरा गर्नुभयो। त्यसको लागि चाहिँ म धेरै धेरै हजुरलाई धन्यवाद पनि दिएँ, किनभने हजुरले मिलाउन पनि खोज्नुभयो। हामी जहिले पनि प्रतिपक्षमा बसेर एउटा कस्तो छ भने जहिले नै हामीलाई चाहिँ एउटा कस्तो तरिकाले हेर्दा छन्, जहिले अवरोध गर्ने तरिकाले मात्रै हेर्छ। हामी अवरोध गर्न खोजेको होइन है सभापति, मान्य सभापतिज्यू, हामी चाहिँ शासनमा चलौँ, सुशासनमा चलौँ भनेर लागेको, जुन हिजोदेखि चलिआएको र अहिले पनि चलिआएको नयाँ छु भन्दैमा यो ललाई र पोलिसीलाई नै मिचेर अगाडि नजाऊँ, नीति नियम र नियमावलीमा टेकेर जाऊँ भन्ने मात्रै मेरो कुरा हो। र मैले चाहिँ यहाँ यही मञ्च मार्फत चाहिँ मैले यो मेरो यो पूर्वाधार अन्तर्गतको पनि भएको भएर चाहिँ मैले चाहिँ सरकारमा काम गर्नु, यो जुन यो ठेकदारहरूले जुन काम गरिरहेछन्, सरकारको काम गरेर ठेकदारहरूको खुट्टा भाँचिन्छ भन्ने जुन अभिव्यक्ति अहिले भाइरल भएको छ, यसमा चाहिँ ठेकदारलाई कानुनी दायरामा ल्याउने हो कि भौतिक कारवाही गर्ने हो, त्यो कुराको चाहिँ मैले उहाँसँग जवाब पनि माग्न खोजिरहेको थिएँ। किनभने यसले त काम गर्ने मान्छेहरूलाई हिजो हामी जुन यो जनावरलाई त हामी भौतिक कारवाही गर्नु हुँदैन भन्ने, मार्नु हुँदैन, कुट्नु हुँदैन भन्ने उसमा छौँ भने ठेकदार भन्ने त मान्छे हो, उहाँलाई त कालो सूचीमा लिएर आउने हो कि त्यसको उहाँलाई काम गर्ने वातावरण बनाइदिने हो कि भन्ने कुराहरू आउन पर्ने ठाउँमा उहाँले त लोकतान्त्रिक व्यवस्थापनको शासनलाई नै कुल्चेर अगाडि बढाए जस्तो देखिन्छ।
अब यहाँ यातायात मन्त्रालय नै छैन, प्रदेशमा छ। प्रदेशमा गयो भने सङ्घमा सोध्नुपर्छ नि त, सङ्घमा आएर सोध्ने कसलाई? पहिला पो भौतिक पूर्वाधारसँग यातायात जोड्दै थियो, यातायात मन्त्रालय यो हाम्रो भन्ने हुन्थ्यो, अहिले त छैन। अब कुन मन्त्रालयले हेर्छ भन्दा भौतिक पूर्वाधारले भन्छ। अब भौतिक पूर्वाधारमा कस्तो राखिन्छ भन्दा पूर्वाधार बनाउनलाई इन्जिनियरिङहरूको हिसाबले राखिन्छ। यातायात बुझ्ने चाहिँ कसले त? अब जति सक्दो हामीले ठुला गाडी, त्यो पनि अहिले त ब्याट्रीबाट आएको छन् इभी बसहरू, महानगर समथिङ कुन समितिले चलाइ पनि रहेछ। त्यसरी ठुल्ठुलो राख्ने हो भने जति सानो गाडी हटाउँदै गयो हामीले त्यति चाहिँ हाम्रो चाप घट्ने हो, बल्ल जाम घट्छ। हाम्रो 10 सिटे गाडी गुटुङटुङ छोडिदिन्छौँ हामीले, बजारभरि हुन्छ। अनि ठुलो गाडी कहाँबाट छिर्छ, छिर्दै छिर्दैन। उनीहरूले फेरि यति मजाले गर्छ, साइड लाइटै नबालिकन ठ्याक्क गर्दै हुन्छ। ट्राफिक सरहरू फेरि कति सजिलो हुन्छ, 200 दिएपछि त्यसले चाहिँ पहिला जान पाइहाल्छ फेरि।
हिजोको बेइज्जतीको कारण पक्कै सबै देशका युवा चालकहरू गए भने छैन, छँदै छैन त बजाउन ल। सभापति सहित 8-10 जना मसँग छ, म जान्छु महासङ्घको अध्यक्ष, म तपाईँहरू सँगसँगै हिँड्छु। कहाँ छन् चालक? आज 20 वर्ष 18 वर्ष खोज्नुपर्छ। एउटा चालकले काहीँ गल्ती गरेर उसलाई सस्पेन्ड गर्यो भने त्यो चालकले अघि फेरि कोटेश्वरबाट अर्को गाडी लिएर हिँड्छ, अर गरेर यसरी हिँड्दा हुन्छ। उसलाई कारवाही गरौँ, अघि चालकबाट अर्को गाडी, गाडीमा चालकै छैन। त्यो उत्पादन गर्ने ठाउँ कहाँ हो? हाम्रो नीति के हो त? आज उसले बस चलाउन जान्दछ, ठुलो हेभी इक्विपमेन्ट चलाउन जान्दछ, उसलाई कहाँबाट लाइटबाट सुरु हुन्छ। अनि लाइट उसको हेभी गाडी चलाउन सक्ने उसको क्षमता छ भने त्योबाट गर्नु पर्यो नि। आज ट्रायलमा पनि जुन गाडी उसले सिकेको छ, उसले पजेरो सिक्यो अर्थात् चाहिँ अल्टो सिक्यो आयो या होन्डाबाट उसले सिक्यो, त्यही गाडीबाट उसले ट्रायल दिन किन नपाउने? उसले दिँदाखेरि छुट्टै दिनुपर्ने। अनि हेभी इक्विपमेन्ट चलाउनको लागि तल लाइटबाट जाने, उसले 7 वर्षमा पनि लिन सक्दैन। यस्तो नीति बदलिनको लागि राज्यलाई कोलाहल गरेर त मैले त भनेको छु, म काहीँ घाँटीको बिरामी भयो भने यातायातकै कारण बोलेको कारणले गरिदिँदैन काम, बुझिनेले कुरा नबुझेपछि मनमा फेरि त पर्ने भयो। अत्यन्त विश्वास छ, आशा छ, भरोसा छ। त्यस कारणले यो चेहरा पनि जीवनभर गाली गर्ने, सबैले गाली गर्ने खत्तम भयो। मान्यज्यूको चाहिँ कोचाको कसले पार्यो, कोचाको पार्ने कसले हो त? अहिलेको तपाईँहरूलाई मैले गाली गर्ने, तपाईँहरू काम गर्न चाहनु भएको छ। विज्ञ चाहिँ आजको सभापति हुनुहुन्छ नि, कसले कोचाकोच बनायो? बनाइदिनुहोस्, नीति बनाइदिनुहोस् त नबनाउने। अनि गाडी 7 सिटको गाडी पनि ल्याएर यहीँ हालेको छ, 15 सिटको गाडी पनि यहीँ ल्याएर आउने छ। सर र रत्तपारबाट बुढानीलकण्ठ, रत्तपारबाट जोरपाटी, रत्तपारबाट लगनखेत, थानकोट, भक्तपुर जाने 100 जना मान्छे आँट्ने गाडी राखेको हुँदैन, 100 जनाको गाडी राखेको हुँदैन, बस राखेको हुँदैन। अनि त्यहाँ भए भरको ताल पऱ्यो भने त्यसमा ठेला गाडीमा पनि यात्रु राखेर हिँड्ने स्वीकृति कसले दिने हो? स्वीकृति दिने त सरकारले हो, प्रदेश, सङ्घीय सरकार, स्थानीय सरकार।
निशुल्क स्वास्थ्य शिविर सञ्चालन हुने बारे सूचना। जीवा फाउन्डेसनको आयोजनामा तथा Nisarga hospital and research centre प्रालीको सहकार्यमा निशुल्क क्लेफ्ट लिप तथा क्लेफ्ट प्यालेट स्क्रिनिङ क्याम्प सञ्चालन हुने भएकोले सम्बन्धित सबैमा जानकारी गराइन्छ।
जन्मजात ओठ काटिएको, तालु फाटेको, पहिले शल्यक्रिया गरिसके पनि ओठ वा नाक नमिलेका, गिजामा प्वाल भएका तथा स्पष्ट बोल्न नसक्ने अर्थात् नाके बोली भएका बिरामीहरूले यस निशुल्क स्वास्थ्य शिविरमा सहभागी भई विशेषज्ञ चिकित्सकबाट परीक्षण गराउन सक्नुहुनेछ। शिविर बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म सञ्चालन हुनेछ। मिति र स्थान: 2083 साल असार 4 गते बिहिबार, बयलपाटा प्रादेशिक अस्पताल, अछाम। 2083 साल असार 5 गते शुक्रबार, जिल्ला अस्पताल मङ्गलसेन, अछाम। थप जानकारीका लागि स्थानीय संयोजक राजेश भुलसँग सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9865759480। आयोजक जीवा फाउन्डेसन तथा सहकार्य Nisarga hospital and research centre प्राली, धनगढी 5, हसनपुर। सम्पर्क नम्बर 9712044777, 9709049217।